भनेपछि कहिले सकाउनुहुन्छ भन्नुहोस्, कहिले सकाउनुहुन्छ?
हजुर,
उहाँहरू सकेको भन्ने होइन, उहाँले सके अब त्यही त कहिलेसम्म सकाउनुहुन्छ?
को एटलिस्ट पनि हामीलाई 1.5 महिना जति छ।
उहाँले कहिले
16 भने पुस।
कोसिस गरिरहेको छु टाइममा सक्नको लागि।
कोसिस छैन त, तपाईँले पुससम्म सकाउनुहुन्छ सकाउनुहुन्न त्यो प्रश्न
अब के गर्नुहुन्छ तपाईँलाई के
हामी
भन्नुहोस्।
गर्नुहुन्छ?
सकाउँछौँ, हामी सकाउन लागि परेको छौँ अहिले।
दर्शकबिन दृश्यमा देखिरहनु भएको छ ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला नयाँ बन्दै गरेको संसद भवनको अनुगमनको लागि आउनुभएको छ। जुन संसद भवन अबको सङ्घीय संसद जुन निर्वाचित भइरहेका सांसदहरू बैठक बस्नुहुनेछ,
छाउनेदेखि लिएर
कन्ट्र्याक्ट भएको कहिले, कति वर्ष भयो, त्यो सबै कुरा भन्नुहोस् न।
अब सुरुको कन्ट्र्याक्ट अवार्ड गरेको मिति त अब अहिलेको 5 वर्ष बितेको छ, बितिसक्यो।
5 वर्ष बितिसक्यो।
त संसद भवनको अनुगमनको तयारीमा हुनुहुन्छ। अलि पछाडि जाउँ, पछाडि जाउँ।
यो चाहिँ यो प्रतिनिधि सभाको हो, माथि चाहिँ यो तल 270 क्षमताको छ क्या होइन?
तल चाहिँ सांसदज्यूहरूको 358 सिट हो।
358 भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक पनि बस्न मिल्ने गरी सिटको सङ्ख्या छ। अनि माथि चाहिँ यो अरू दर्शक र पत्रकारहरू, अरू न्युज कलेक्टरहरू माथि, तल चाहिँ संसदको संयुक्त बैठक पनि बस्न मिल्ने गरी यो ठुलो छ क्यापासिटी यसको।
स्पेक्टेटर्स बाल्कनी भयो माथि।
यसको पछाडिपट्टि चाहिँ अरू कार्यव्यवस्था समितिको हल छ, अरू चाहिँ यसैको पछाडिपट्टि
सिट राख्ने अनि त्यसपछि उ गर्ने हो।
टेबल हल छ त्यसमा।
यतापट्टि के हो?
यो यता पछाडिपट्टि चाहिँ उता
यो त मल्टिपर्पज हल छ, मल्टिपर्पज हल
जालीहरूको अनि
माथि के हो?
माथि पनि जानु मिल्छ। माथिबाट त्यही अडिटोरियम हलकै माथि स्पेक्टेटर्स बाल्कनी जाने बाटो।
अनि संसदमा प्रतिनिधित्व गर्ने दलहरू पछाडिपट्टि अर्को बिल्डिङमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने दलहरूको अफिस।
त्यसपछि टेरेसमा पनि
यता हल के हो?
यो होइन, यो चाहिँ सभामुख जानेको हो, मल्टिपर्पज यसको पछाडि छ।
यो हलहरू यो
यो त करिडोर, बिचको प्यासेज हो, इन्टरनल करिडोर हो।
दर्शकबिन, पछिल्लो जुन संसद भवन रहेको थियो त्यो जेनजी आन्दोलनमा भग्नावशेष परिणत भइसकेको छ। यहाँहरू जगजाहेर नै हुनुहुन्छ। तर अबको संसद जुन निर्वाचनबाट आउनुहुन्छ उहाँहरू कहाँ बैठक बस्नुहुन्छ भन्ने यदि तपाईँको मनमा प्रश्न उब्जिएको छ भने मेरो पृष्ठभूमिमा देखिरहनु भएको जुन विशाल भवन छ, अबको संसद भवन यही नै हो।
कहिले सिद्ध्याउनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् न।
हामीले हाम्रो टार्गेट चाहिँ यो पुस 16सम्म हो, 2082 पुस 16सम्म हो।
टार्गेट कहिले हो, कन्ट्र्याक्ट कहिलेसम्म छ?
हामी त्यसको लागि कोसिस गरिरहेको छौँ टाइममा सक्नको लागि।
कोसिस छैन त, तपाईँले पुससम्म सकाउनुहुन्छ सकाउनुहुन्न त्यो प्रश्न
अब के गर्नुहुन्छ तपाईँलाई के
हामी
भन्नुहोस्।
गर्नुहुन्छ?
सकाउँछौँ, हामी सकाउन लागि परेको छौँ अहिले।
सेड्युलमा हुनुहुन्छ कि हुन्न? अब पछिल्लो
सेड्युलभन्दा चाहिँ हामी अलिक पछाडि छौँ। अहिलेसम्म 87% सकिसकेको छ फिजिकल प्रोग्रेस, 13% बाँकी छ। हामी त्यो 13% चाहिँ यो पुस को 16 गतेसम्म सक्नको लागि हामीले म्यानेज गरिरहेको छौँ अहिले।
सिंहदरबार परिसरभित्र रहेको यो संसद भवन अहिलेसम्मको नेपालमा जुन बनिरहेका बिल्डिङहरू छ सबैभन्दा ठुलो परियोजना हो र करिब 156.77 रोपनीमा बनिरहेको यो संसद भवन अबको आउने संसदहरू यही भवनबाट बैठक बस्नेछ। राष्ट्रिय सभा, प्रतिनिधि सभाका सम्पूर्ण बैठकहरू यही भवनबाट सञ्चालन हुनेछन्। यतापट्टि देख्न सक्नुहुन्छ जहाँबाट भिभिआइपी सवारी, प्रधानमन्त्री, सभामुख लगायत मन्त्रीमण्डलका सदस्यहरू यताबाट प्रवेश गर्नुहुन्छ भने अन्य सांसदहरू लगायत सञ्चारकर्मी लगायतको प्रवेश गर्ने गेट यतापट्टि रहेको छ।
अब आज म पहिलोचोटि यहाँ भिजिट गरेँ यो संसद भवन। हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा, के अरे आजकै पेसमा, आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ।
जुन यो विशाल भवन देखिरहनु भएको छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत संसद सचिवालय जुन रहेको छ, अबको यही भवनबाट सञ्चालन हुनेछ। हामीले केही समय अगाडि यही जुन संसद भवनको निरीक्षणको लागि ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ आएको दृश्य हामीले देख्यौँ, उहाँले अनुगमन गर्नुभएको छ भने अबको 1.5 महिनामा यो संसद भवन पूर्ण रूपमा बनिसक्ने भन्ने निर्माण पक्षले जनाएको छ।
पछाडि
पछाडि हुनाको कारण।
हुनाको कारण त मेजर चाहिँ सामानहरू हाम्रो विदेशबाट धेरै सामान ल्याउनु पर्ने, यहाँको सामान होइन। अब फिनिसिङ आइटमहरू सबै विदेशबाट, मेसिनहरू सबै विदेशबाट, एमइपीका सामानहरू विदेशबाट ल्याउनु पर्ने गर्दाखेरि पनि धेरै समय चाहिँ लागेको हो। अहिले आएर हालमा चाहिँ पछिल्लो समयको कुराहरू त अरू धेरै कारणहरू छन्। अहिलेको चाहिँ सामान नै इम्पोर्ट गर्नलाई टाइम लागिरहेको, एलसी खोलेर ल्याउँदाखेरि
भनेको त्यो समयावधिमा के अरे सकिने सम्भावना कम छ भन्ने नै तात्पर्य हो तपाईँको?
कम त होइन, हामी कोसिस गरिरहेको छौँ, सामानहरू आउँदैछ, सकिन्छ, हामी कोसिसमै गरेको छौँ।
म्यानेज गर्दै
हरेक दिन त्यो सेड्युलको बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुपर्छ र कम्तीमा 2 सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। त्यो कारणले यसलाई चाहिँ 2 सिफ्टमा काम गरेर त्यो क्रास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब 1-2 दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नुपऱ्यो र हरेक दिनको कार्य कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू होइन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ, धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ, यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। त्यो भएको हुनाले म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर, गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु र हरेक दिनको चाहिँ कामको चाहिँ मोनिटरिङ गर्न र बेलुका बसेर रिभ्यू गर्न पनि म सबैलाई निर्देशन दिन्छु। र कन्ट्र्याक्टर, कन्सल्टेन्ट, इम्प्लोयर अब भोलिबाटै, अब छठसम्म त अलिकति चाहिँ उहाँहरूलाई पनि गाह्रो होला, तर सकेसम्म छठभन्दा अगाडि नै भोलिबाटै कामलाई स्पिड अगाडि बढाउन म अनुरोध गर्छु। र यही कुरालाई म आम चाहिँ यो पत्रकार साथीहरूलाई पनि यो विषयमा तपाईँहरूले पनि नागरिकको तर्फबाट पनि यो एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो र नेपालकै सबभन्दा ठुलो प्रोजेक्ट पनि हो यो बिल्डिङमा, होइन, ठुलो बिल्डिङ हो, ठुलो कम्प्लेक्स हो, हाम्रो राष्ट्रिय महत्त्वको बिल्डिङ हो। यसमा तपाईँहरूले पनि वाचडगको रूपमा टाइम टाइममा आएर यहाँ काम के भइरहेछ भनेर तपाईँहरूले पनि रिपोर्टिङ गर्नुहुन म अनुरोध गर्छु। धन्यवाद।
जस्तो यो नेपालको नियति नै हो कि के हो, कुनै पनि आयोजना योजनाहरू चाहिँ टाइममा सम्पन्न हुँदैन। उहाँले भन्न त अघि भन्नुभयो हामी निर्धारित समयमै सक्छौँ भनेर यदि उहाँहरूले सक्नु भएन भने उहाँहरूलाई कस्तो खाले चाहिँ फाइन हुनसक्छ, अथवा यो जुन अहिलेसम्म क्षति भयो नि निर्धारित समयमा नसक्दा राज्यले जुन क्षति बेहोरेको छ त्यसको दायित्व चाहिँ कसले लिन्छ, त्यो जिम्मेवारी चाहिँ कसले लिन्छ?
त्यो त कन्ट्र्याक्टमा जे प्रोभिजन छ त्यो अनुसार, कन्ट्र्याक्ट अनुसारको प्रोभिजन अनुसार नै उहाँहरूले बेहोर्नु पर्ने दायित्वहरू त्यो बेहोर्नु पर्ने हुन्छ।
फेरि म्याद थप्ने सम्भावना कति हुन्छ उहाँले समयमा सक्नु भएन?
अब अहिलेसम्म पुस मसान्त पुस 16 गते भनेको छौँ, अहिलेसम्म त्यसको कुनै गुन्जाइस छैन।
सर, अन्तिम प्रश्न गरेँ, उहाँहरूकै अगाडि भनिदिनुहोस्, अहिलेको यो प्रगति विवरणबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ल धन्यवाद है। ल मैले अघि नै भने नि, यो चाहिँ ठुलो मेहनत गरेन भने यही स्पिडमा भ्याउन गाह्रो छ।
खाना छाउनेदेखि लिएर
कन्ट्र्याक्ट भएको कहिले कति वर्ष भयो त्यो सबै कुरो भन्नुहोस् न।
अब सुरुको कन्ट्र्याक्ट अवार्ड गरेको मिति त अब अहिलेको 5 वर्ष बितेको छ, बितिसक्यो।
5 वर्ष बितिसक्यो,
3 वर्षमा निर्माण गर्ने गरी 76/6/16 हामीले सम्झौता गरेका थियौँ। 76/6/16बाट अहिले 79/6/16 गतेसम्ममा अन्तिम मिति थियो। त्यहाँबाट म्याद थप गरेर हामीले पाँचौँ पटक चाहिँ म्याद थप गरेर हामीले 82/9/16सम्ममा अब यो सम्पूर्ण कम्प्लिट गर्ने भन्ने पहिलो प्याकेजको काम नै हो।
5 पटक म्याद थप भयो।
मेन चाहिँ पहिलो प्याकेजको काम सम्पन्न गर्ने हिसाबले अन्तिम म्याद स्वरूप चाहिँ हामीले 14औं संशोधन अनुसार चाहिँ यो म्याद थप गरेका छौँ। त्यो अनुसार चाहिँ निर्माण व्यवसायबाट अब यो म्याद थप हुनुभन्दा अगाडि यो टाइम सेड्युल अनुसार यति म्यान पावर हामी मोबिलाइज गर्छौँ, यसरी चाहिँ काम सघाउँछौँ। प्रतिदिनको म्यान पावर, प्रतिदिनको वर्क आउटपुट समेतको चाहिँ हामीले सम्पूर्ण हिसाब किताब गरेर कुन कुन बिल्डिङ कति कति समयमा दिने भन्ने हिसाबले समेतको चाहिँ यो इन्डिकेटर सहित हामीले यो अन्तिम पटक म्याद थप गरेका छौँ 14औं संशोधन अनुसार। त्यो अनुसार चाहिँ हामीले प्रोग्रेस प्रत्येक 15-15 दिनमा चाहिँ प्रोग्रेस रिभ्यू गरिराखेका छौँ। निर्माण व्यवसायी र कन्सल्ट्यान्ट हाम्रो प्रोजेक्ट टिमसँग चाहिँ प्रत्येक विकली चाहिँ हाम्रो त्यो इन्टरेक्सन छलफल हुन्छ, मिटिङ हुन्छ। काम नसकेका, अड्केका, रोकिएका कामहरू छन् भने त्यसलाई क्लियरिफाई गर्ने भनेर चाहिँ हामीले एकदमै अलर्ट भएर अगाडि लागेको अवस्था छ। यद्यपि हामीले प्रोग्रेस रिभ्यू अब धेरै समयदेखि गऱ्यौँ। यो प्रोग्रेस रिभ्यूमा अहिले टार्गेट अनुसार चाहिँ जति प्रतिशत प्रगति हासिल गर्दै जानुपर्ने हो त्यति पुगिरहेको छैन। त्यो नपुगेको कारण चाहिँ के हो र यसलाई अब बाँकी भएको काम चाहिँ कसरी टेकअप गर्ने भन्ने हिसाबले कन्ट्र्याक्टरसँग चाहिँ हामीले एक्सटेन्सिभली छलफल गरेर यसलाई अब टार्गेटभित्र चाहिँ सम्पन्न गर्नको लागि थप जनशक्ति र त्यो चाहिँ मोबिलाइज गर्नको लागि हामीले उहाँहरूलाई पटक पटक हामीले भनिराखेका छौँ। त्यो अनुसार हामी अब अहिले धेरै सेपमा आइसकेको छ। हलमा अलिकति पाइपिङको कामहरू थप गर्नुपर्ने भावनाले 2 हप्ता चाहिँ हामीलाई डिस्टर्ब भएको थियो, त्यो काम पनि सम्पन्न भइसकेको छ। अब यो सकिएपछि इन्टेरियरको पार्टबाट फल सिलिङ हाल्ने काम पनि अब गो अहेड भनेर हामीले वर्करहरू दिइसकेका छौँ। त्यो अनुसार चाहिँ उहाँहरूले फल सिलिङको स्याम्पल पनि यहाँ चाहिँ डेमो गरेर राखिसक्नु भएको छ। त्यो अनुसार चाहिँ अब यो फल सिलिङ काम सबभन्दा क्रिटिकल उहाँले पनि भन्नुभएको छ, सबभन्दा क्रिटिकल काम हो। टेबल फर्निचरको काम प्यारलली अगाडि बढेको अवस्था छ। भिभिआइपीको अब यो क्ल्याडिङको काम अलमोस्ट सिद्धिसकेको छ, आउटर लाइनिङ मात्र बाँकी छ। त्यो हिसाबले चाहिँ अब यो हामीले क्र्यास प्रोग्राम बनाएर चाहिँ दुईटै पार्टीलाई चाहिँ प्यारलली काम गर्न सक्ने गरी यो काम गर्ने वातावरण तय गरेको अवस्था भएको हुनाले हामी अत्यन्तै चाहिँ यो पुस 16 भित्र सम्पन्न गर्नको लागि अत्यन्त ताकेता गरिराखेका छौँ। त्यो अनुसार चाहिँ हामी गर्छौँ भनेर निर्माण व्यवसायका सबै टोली चाहिँ मोबिलाइज भइराखेको अवस्था छ। विगतमा भन्दा अझै म्यान पावर बढेको र आउटपुट पनि देखिँदै आएको अवस्था भएको हुनाले हामी चाहिँ त्यो सघाउनै पर्छ र सघाउँछौँ भन्ने हिसाबले हामी लागेका छौँ।